लुम्बिनी प्रदेश सरकारले वनलाई दिगो र जीवित राख्दै यसबाट आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यसका लागि पछिल्लो समय प्रदेशको वन तथा वातावरण मन्त्रालयले सम्बद्र्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम लागू गरेर काम गरिरहेको छ। उत्पादन नदिने खालका रुखको पहिचान गरी कटान गरी बिक्री गरेर राजस्व वृद्धि गर्ने र आफै उम्रिएका तथा वृक्षारोपण गरेर उत्पादनमूलक रुख तयार गर्नु कार्यक्रमको उद्देश्य हो, जसबाट जंगलको घनत्व पनि कम हुँदैन र अनुत्पादक रुखको स्थानमा उत्पादनमूलक रुख तयार हुनेछन्। यो कार्यक्रम प्रदेशको सामुदायिक साझेदारी र चक्ला गरी 217वटा वनमा लागू भएको छ। यसबाट वार्षिक 26 लाख घनफिट काठ र 8000 चट्टा दाउरा उत्पादन हुने अनुमान छ। प्रदेशको रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, पश्चिम नवलपरासी, पाल्पा, अर्घाखाँची र प्युठानमा यो कार्यक्रम लागू भएको छ। पूर्ण रूपमा कार्यक्रम लागू हुँदा यसले राजस्व वृद्धिसँगै स्थानीयको आम्दानी बढाउने र बाह्य मुलुकबाट काठ आयात प्रतिस्थापनमा समेत सहयोग पुग्ने सरकारको अपेक्षा छ।
प्राकृतिक रूपमा सयौं वर्षदेखि बुढा पुराना धोद्रा कुहिएका ढलेका रुखहरू जुन जङ्गलमा छ त्यसलाई निकाल्दाखेरि चाहिँ सरकारले स्थानीय जनताले त्यसलाई बेचेर प्रशस्त आम्दानी गर्न सक्ने भए। अहिले यहाँले सुन्नुभएको होला, विदेशबाट पनि अरबौं रुपियाँको काठहरू आइरहेको छ भन्ने यहाँले सुनेको हुनुपर्छ, फर्निचरहरू आइरहेको छ। अब यहाँको उत्पादनलाई उद्यमसँग जोड्न सकियो भने, उत्पादन गरेर उद्योगहरूमा कच्चा पदार्थ सप्लाई गर्न सकियो भने एउटा आयात प्रतिस्थापन हुने भयो, अर्को काठ बेचेर चाहिँ आम्दानी हुने भयो र राष्ट्रको ढुकुटी समृद्ध हुने भयो।
लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। यसमध्ये करिब 5 लाख हेक्टर वन सम्बद्र्धन प्रणालीमा आधारित वन व्यवस्थापन गर्न सकिने देखिएको छ। प्रदेशले आर्थिक वर्ष 2081-82 को बजेटमा वनबाट 2 अर्ब राजस्व सङ्कलन गर्ने नीति लिएको छ। चालु वर्षको जेठसम्म प्रदेशमा वनबाट 14 करोड राजस्व सङ्कलन भएको छ। यस वर्ष वनबाट 1 अर्ब 80 करोड राजस्व उठाउने लक्ष्य राखिएकोमा वन समूह लगायतसँगको राजस्व विवादले अदालतमा मुद्दा पर्दा लक्ष्य अनुसार राजस्व भने नउठ्ने देखिन्छ। मन्त्रालयका अनुसार सरकारी, गैर सरकारी तथा स्थानीय र सङ्घ संस्थाले गरी प्रदेशमा प्रत्येक वर्ष करिब 25 लाख वृक्षारोपण हुँदै आएको छ। अहिले नेपालका वनमा काठ कुहिएर खेर जाने तर विदेशबाट काठ आयात गर्नुपर्ने अवस्था छ। यसलाई रोक्न सम्बद्र्धन प्रणालीमा आधारित वन व्यवस्थापनले सहयोग पुग्ने दावी गरिएको छ।
अहिलेसम्मको स्ट्याटस तपाईँले भन्नुहुन्छ भने हामी 217वटा वन क्षेत्रमा यो प्रणालीबाट काम सुरु गरेका छौँ र त्यो क्षेत्रहरूमा कटान भएको छ र कटान सँगसँगै फेरि पुनः वन क्षेत्र कायम गर्नलाई रिजेनेरेसनलाई कसरी त्यसलाई विकास गर्ने, त्यसलाई कसरी इस्टाब्लिस गर्ने भन्ने विषय चाहिँ सँगसँगै काम भएका छन्। त्यहाँ रुख काट्ने मात्रै काम भएको छैन, बिउ छर्ने अथवा चाहिँ नि नेचुरल्ली रूपमा चाहिँ कसरी बिरुवा उमार्न सकिन्छ भन्ने विषयका कामहरू पनि त्यहाँ भइरहेका छन्।
लुम्बिनी प्रदेश वन ऐनले बुढा वा कटानयोग्य रुखलाई हार्भेस्टिङ गर्ने र सोही स्थानमा बिरुवा उमार्ने, रोप्ने वा उम्रेको बिरुवालाई हुर्काउने व्यवस्था सहित वन सम्वर्धनलाई जोड दिएको छ। सम्बद्र्धन प्रणालीमा वन व्यवस्थापन गर्दा संरक्षण प्रभावकारी भई डढेलो, चोरी कटानी तथा सिकारी र वन अतिक्रमण नियन्त्रण प्रभावकारी हुनुका साथै वन व्यवस्थापन गर्न उपभोक्ताको जनलहर देखिएको मन्त्रालयको भनाइ छ। सम्बद्र्धन प्रणालीमा आधारित वन व्यवस्थापन मुलुकमै पहिलो पटक लुम्बिनी प्रदेशले लागू गरेकोले यसको सफल कार्यान्वयनमा सरकारवाला सबै निकायबीच समन्वय र सहयोगको भने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।